हेलो गाइज, मेरो भ्लगमा स्वागत छ। न्यू डे न्यू भ्लग भन्न नमिल्ने, तर दिनदिनै गरे नि 2-3 दिनको जोड्दा चाहिँ उयो है, न्यू डे न्यू भ्लग नभनौँ। अनि आज चाहिँ हाम्रो आलु खन्ने है, के भन्छ अरे, हाम्रोमा कति 6 जना हो कि क्या आउनुपर्छ आलु खन्नलाई। पुसै चाहिँ आज घाँस पन्साउँदा पन्साउँदा ठिकै हो रे। मेरो नि यस्तो खाजासाजा गर्दा पनि म नि ठिकै हो। त्यही भएर औ 10 बज्न लागिसक्यो। म चाहिँ बल्ल बारीतिर दुगुर्दैछु हतार पत्तार चिया पानी बोकेर। ओ भाइ, घरिघरि हाम्रोमा चाहिँ 9 बजेबाट सुरु अनि 10-11 बजेतिर चाहिँ चिया खाने चलन छ। त्यही भएर ए घरिघरि घर कति आउने भनेर म चाहिँ यहाँ थर्मस र पानी एकैचोटि बोकेर आएको छु। गिलास नि भिरेर आइसकेँ। अब म बारी गएर देखाउँछु कत्रो छ आलु। अस्ति नै पुसैले खनेको त सानो सानै छ आलु, ठुलो नै भएको छैन। अहिले हेरौँ ल बारी गएपछि कत्रो रहेछ आलु भनेर। आलु त मसिनो मसिनै छ भा, धेरै मसिनो रहेछ है। ए केटाकेटी हो कति चलेको?
यिनले ठुलो चिजहरूको 7 वर्ष।
यो अङ्कितले भर्खरै भेटेको। अङ्कित तैँले चिन्छ यिनीहरूलाई? हेलो गर्न, हेलो गर्न।
मम्मी आएको प्रिन
हेलो। अर्कोको नाम के हो?
कहिले आउँछन् रे?
तिम्रो नाम के हो है?
प्रिन कहिले आउँछन् रे मम्मी?
तिम्रो नाम के हो? को नानी हो? को नानी हो यो?
इन्द्रको।
इन्द्रको। अर्को भनेपछि ज्यामधुको हो। हेलो गर्दै अङ्कित। तिम्रो नाम के अरे अङ्कित?
ए आरू टिपेर पाल्दैन त केटाले त्यो केटा त अहिले बाजेले
अङ्कित
हाम्रो घरमा छ
कुट्छन् कि
यता हेर्नु त, बराई नाकमा।
दिदी,
हेर भिडियो
आन्टी हो। अँ के हो? आलु टिपेर ल्याएको है केटाकेटीले, उहाँबाट आलु टिपेर ल्याएको है।
हाम्रो घरमा बुढा
तिम्रो नाम के रे?
मम्मी
आयुष पूजा हो।
कति त ल्याउनु पर्छ बाजे।
अर्को त बोल्दै बोल्दैन है।
रुखमा चढ चढ हामीले ल्याएको हो के।
यो केटाकेटी छ क्या गिलास कतिवटा बढी छ।
दिदी
अँ के हो आलु त नि।
ल नाच त,
ल नाच्देऊ त।
नाच नाच भिरे हराइदिनु, नाच नाच।
ल ल नाच्देऊ त, नाच्देऊ न, आउँछ क्या आफै आफै गरेर आफै आफै नाच्देऊ त।
मजा आउन। यो प्रिन्स भेनाले हो, टिप्ने टिप्ने भन्छ।
बोले
ए मलाई कति बेला आउने? हिजो आलु टिप्ने यत्रो अनुहार मम्मीले काट्ने पठाउन।
यति बोलेछ यो केटाकेटी, यति चलेछ यहाँ झन् अङ्कितले के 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 बनाएर माटो मुछेर।
अङ्की बाजे त भन्छ के बाजे उता नहुन होला है। बाजेले हकाउँछन् बा अङ्किता डराउँछ क्या है।
काँचो आलु है अझै जम्मै नपाकेछ है यो।
हाम्रो उहाँबाट
अँ क्या
मान्छन्
रुखमा चढेको हामी अघि कसले
अँ यत्रो यत्रै छ बाबा यो तिनवटा। यो अलि ठुलो रहेछ क्या अङ्कित जत्रो, यो बाबु अलि सानो रहेछ है।
धेरै भयो खोलामा फालिदियो भनेको धेरै त कति धेरै
यो त धेरै छैन होला नि, यो
अँ सानो रहेछ क्या यो अङ्कित र यो उस बराबर रहेछ है।
यहाँ
हेर हेर कहिले आएको यहाँ मम्मी खै म
उत्र उत्रै चिया खाने बेला भयो है यहाँ हल्ला गरेर।
तेरो मम्मी नि, तेरो मम्मी नि
मिठो क्या
को को छोरा हो र पुसै?
आलु जस्तै हो के ठुलो।
अँ अँ ए
यो इन्द्रेकै।
हाम्रो आलु
अनि फेरि उस सोध्नुहुन्छ र।
ला ला चिया ला।
दिन मस्त खुलेछ आज, घाम लाग्छ, घाम आलु
हामीलाई।
चिया खानु हौ तिमीले?
खन्ने दिन बेसरी ठिक भएछ आज।
चिया खानु हौ?
जे होस्
ओइ अङ्किल खानु त।
हामी यहाँ आइपुग्यौँ आलु खनेर। यो ठुलो ठुलो र सानो सानोलाई छुट्याएको, यो ठुलो ठुलो, यो सानो सानो। यहाँ हेरौँ, यो ठुलो ठुलो, यो सानो सानो।
माथि पहिला फुपू
खै यहाँ भाइ खासै फलेको छैन हौ। हरियो यस्तो हरियो त के हालै भयो त नि।
झुसीलाई किरा भन्दैन कि
कति धेरै थियो हिजो घाँस काट्ने ठाउँमा, जम्मै मारी मारी त्यसरी किरालाई किन आउन त हो।
हेर दिन्छ नि केटाले, मलाई थाहा छ बा, बुढो भए हुन्छ।
नि
ए यता ठुलो ठुलो आलु
पुगेन। ए यहाँ रहेछ ठुलो ठुलो आलु।
अब अब लौरो त के लौरोले
यसरी छुट्यायो भने सजिलो हुन्छ घर लगेर नि, के भन्छ अरे राख्न। यी यहाँ नि छ यत्तेरिका, यी यहाँ नि छ।
लौरोले
कराउनु है हजुरले, ल कराउनु है, मेरो अङ्कितलाई नकराइ भनेर।
हो अहिले रोज्दैन
शीतलो भयो बल्ल दिन।
अहिले आन्टीसित माथि आउने पर्ला नि।
हामी चाहिँ अहिले खाजा बनाउन है। मसँग अङ्कित हो साथी, यता हेलो गर। अङ्कितले हेलो गर भनेको भन्यो, यो नि लजाउँदो रहेछ, यस्तो केटाकेटी नि लजाउने रे। ल मेरो खाजा गर्ने साथी हो अङ्कित। आज पानी परेको थियो भुटुरु, त्यही भएर आएको, तर हामी घर आएको पानी बसिहाल्यो। बिहानदेखि घाम लागेर ठिक भएको थियो, एकछिन भुटुरु पानी परेको थियो, लौ पानी पऱ्यो पानी पऱ्यो भनेर आएको। बोल बोल न, यिनीहरू कति रमाइलो लाग्ने गरेर बोल्छ भन्दा यो केटाकेटीहरू। तिमी हो के अरे बोल्दै बोल्दैन, आफ्नो मम्मीलाई मात्रै मम्मी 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 भनेर सताएको सताइ हो। अह नत्र बोल्ने होइन, नत्र यो केटाकेटी यसरी रमाइलो हुने गरेर बोल्छ। यताको चाहिँ अलि अर्कैसँग बोल्छ नि त यो केटाकेटीहरू। केटाकेटीहरू मात्रै होइन, जम्मै अर्कैसँग बोल्छ। यो मलाई चाहिँ यो केटाकेटीहरू बोलेको सुन्न डेन्जर रमाइलो लाग्छ, बोल्दै बोल्दैन। बोल त अङ्कित, बोल न, बोल न। हाम्रोतिर हिजोदेखि लाइन गएको, हिजो बेलुकादेखि अझैसम्म नि आएको छैन हौ। तिमीहरूको घरतिर आएको छ कि नै अङ्कित? आछ? आएको छैन कि? फोनको चार्ज नि सकिन लागिसक्यो। हेत्तेरिका झ्याउ भएर हिजोदेखि लाइन नआएर यहाँ टेन्सन परिरहेछ। अब म चाउचाउ पकाउँछु। आलु नपकाउने भयो, मकै पकाएको हिजै पुसाएर मैले, अनि आलु नै पकाउने भनेको फेरि आलु नपकाउने भयो। त्यही भएर हामी अब गजबको पिरो चाउचाउ पकाउन लाग्छ। चाउचाउ तिमीलाई मनपर्छ कि नै? तिमीलाई मनपर्छ कि नै चाउचाउ? चाउचाउ बोल्न, भगवान बोल्न, अङ्कित बोल्न। ल मैले माने अङ्कितलाई। ल है हाम्रो मकै नि पाको, यो मकैलाई निकाल्न पर्यो अब यसरी। यत्तिका पोल्नलाई ढिलो हुन्छ। ल यो नि लैजा, लान सक्छ कि सक्दैन? यो बाहिर लैजा त, सक्छ कि नै? अङ्कितै फेरि आज त मेरो उस गरिदिने साथी। सक्यो सक्यो। ओ त्यहाँ छेउमा लैजा है, त्यो गुन्द्री जति नि अङ्कितले दिछ्याएको हो। अब यहाँ मकै निकालेर चाउचाउ धेरै पकाउँदा नहुँदो रहेछ है तेरिका, थोरै थोरै पो ठिक्क हुन्छ, धेरै पकाएको चाउचाउ हुन्न साथीहरू, धेरै पाक्दो रहेछ। यत्तेरिका झ्याउ भयो। अङ्कित रह्यो है, धेरै चलेर पिटाइ खाएको आफै रोइन्छ। आँसु झरे छैन यसै। चिची तिम्रो साथीले कुरी कुरी भन्छ नि अङ्कित रोको भनेर, तिम्रो साथीलाई देखाइदिन्छु र फेरि। तिम्रो साथीलाई देखाइदिन्छु र।
मैले नचल्न त
ल फेरि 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 पिटाइ खायो, अघि चलेर पिटाइ खाएको फेरि पिटाइ खायो।
ओभर भछस् उसले सोर्दिउँला नकरेकन मानेन। आमा ऊ पर ढुङ्गोको उसले के दिएको कति लाख लाने देखेछ नराम्रो देखेछ। हाँसेको थाहै नकिरे तैँले
आमा छोराको ब्याटल चल्दैछ यहाँ आमा छोराको, फेरि पिटाइ खान्छ क्या, फेरि पिटाइ खान्छ क्या अघिले, अब रहेर फेरि पिटाइ खान्छ। तेरिका मम्मीको पिटाइ पनि खायो, बाबाको पनि खायो, अब को पिटाइ खाने हो अझै पुरा।
बेनाबाट लिइरहेछु नि यसलाई।
मम्मी त सिस्नुको गयो है, त्यहाँ त साँच्चीको सिस्नु छ। अझै स्वेटर त पुरा उल्टो लगाएर, हुड त उल्टो लगाएर कसले पिट्न आयो भनेर तर्सेछ यहाँ। खिङरिङ नै भएर रहेछ कि पुसै पछाडि आएको त।
ओभर भयो कि तैँले तँलाई मैले तँलाई बेनाबाट ल्याइछु नि, तँलाई
रोज आँसु राख नाटक गर्छ है।
बेनाबाट ल्याइछु नि मैले तँलाई। बाले एउटा प्लास्टिक छैन यत्रो भुजिया पकाएको नि रे, अहिले बोलाएर मरेको।
हेर्दा अङ्कित त कति हाँसो लाग्ने देखेछ। ए भाइ नरै झन् हाँसो लाग्ने देखेछ। ल भोलि पछि ठुलो त ठुलो भएपछि देखाउँछु ल यो भिडियो, अनि बल्ल लाज हुन्छ, ए म त पदिरा गरेर रुएर रहेछु त्यसरी भनेर। मैले ठुलो भएपछि देखाइदिन्छु है।
मैले हो त लगाइ मैले पोकाएर हो खाने लागि बोलाउँदा
हामी चाहिँ खाजा खाएर अब फेरि बारीतिर आयौँ। अघि एकचोटि पानी परेको थियो, फेरि घाम लाग्यो, तर जे होस् आजको दिन चाहिँ रोजेरै आलु खाने जस्तै भयो है। पानी परेन नि त, मकै बारी बारी आउनु पर्यो अहिले चाहिँ। मकै यत्रो ठुलो ठुलो भएछ यी घोका। के भन्छ अरे, कोदो त फेरि सोर्ने बेला भइसकेछ। अब मैले रोपेर गएको आउँदा त सोर्ने बेला भइसकेछ। ए यो टुप्पो भ्याउनु लागेको रहेछ। अब यत्रो ठुलो च्याउ पाएको रे, यो त अब त खान मिल्न होला है, तर ओके जम्मै छिपिसकेछ भात च्याउको उसै। अङ्कितले उचाल्न सकेको छैन भनेपछि ठुलै हो यो च्याउको उस भयो। ल आ भैया यस्तै हो अङ्कित दौडेको दौडे। ऐ यता हेर, दौडेको दौडे हो के अरे, फेरि थकाइ नि नलाग्दो रहेछ धन्दा। दिन चाहिँ यस्तो ठिक भयो, यस्तो ठिक भयो, शीतल भएछ।
थमारिन्छ उपर बसै अङ्कित ठाउँमा बसे फेरि।
अघि पिठाइ खान नि पुगेको छैन।
कहिले त राति नै मुन जान्छ तिम्रो हजुर त।
हाम्रो अब यो बारी भ्याउन लाग्यो। यहाँ हो टुप्पो, धेरै नभागे है। पानी पर्यो लास्टै ठुलो। मैले भनेको होइन बिहान त्यत्रो घाम लागेपछि पानी पर्छ भनेर, यहाँ च्यालालै भयो, अब सोरै पाएन। अब यस्तो पानी झरीमा आलु खन्ने कुरा भएन।
तल रुचिसकेछ।
अङ्कितलाई पो ठिक्क भएछ झन् त्यो त, तलको मैले लगाएको माथिको अङ्कितलाई। अब के गर्ने त यत्रो ठुलो पानी परेपछि। अब बाजे त खन्छ क्या हो यस्तो पानी झरी पनि। हिला भएछ यहाँ, हिला धान रोप्ने हिला हो नि, बस्नु पक्का। अङ्कित अघि रुचिसक्यो, अब रुच्नु है। उसले गर्दा ए लास्टै झ्याउ भयो यहाँ, हिलै भएर आची चप्पल त झन् लौ न, धान रोप्ने जस्तै भयो। यहाँ अङ्कित र म मिलेर ताल बनायौँ। अब यहाँ माछा आउँछ केही दिनपछि, अनि यहाँ माछा पालन गरेर यहाँ माछा मार्नुपर्छ है अङ्कित, हामी दुइटा मिलेर हुन्छ। अङ्कित माछा आएपछि मार्नुपर्छ है। त्यो त केही नै देखेको छैन बिचरा। गाना गुरुङ। ओ यो मेरो प्लास्टिक नि चुहेको रहेछ क्या, लुछुप्पै रुजे काटेको रहेछ क्या। यहाँ यत्रो ठुलो ताल बनिसक्यो, सेम धान रोप्ने जस्तै भएछ कि गाँठे। आलु खन्ने नि लास्टै औरा भइदिएर। अघि यति ठुलो पानी पऱ्यो, यति ठुलो पानी पऱ्यो भन्दा हिलै भएको थियो। अहिले फेरि यहाँ है घाम लाग्ला जस्तो भयो है। पुसै र म मिलेर घाँस काटेको हिजोको भ्याइयो, त्यही भएर यो तल हामीले माको। अघि हिला हुँदा कति गाह्रो हो थियो, अहिले ठिक भयो त बल्ल खन्नलाई। तर पानी परेपछि चाहिँ हिला त भइहाल्यो है, एकचोटि होइन एकचोटि हिला भइसक्यो, फेरि झ्याउ हुन्छ हौ। अब हाम्रो यो बारी भ्याउन लाग्यो, यति बाँकी छ हो, यहाँसम्म हो। यो घाँस काटेर नि भ्याउन लाग्यो खनेर नि। ल हाम्रो मेला नि भ्याइयो, चार्ज पनि भ्याइयो फोनमा। यो बारी अब यहाँसम्म हो नि भ्याइदियो, जम्मै रुज्यो। मेरो नि यहाँ जम्मै रुजेर गना चाहिँ पुसै झन् माथिको लुछुप्पै भएको थियो, तलको चाहिँ यस्तो लगाएको भएर रुच्नु भएन।
त्यो चाहिँ फेर्ने भनेको अहिले त हिलोमा खेल्नु छ बाबु। हो त्यो यो बोतल, यो दुला परेको बोतलमा हेर नि, दुला परेको यो बोतलमा त।
भिजेछ है। मेला नि भ्याइयो, चार्ज पनि भ्याइयो, अब फोनमा लास्टै भयो।